झण्डै एक दशकदेखि मोपसलको साहित्य विकासमा अग्रसर रहँदै आएको संस्था बेलबारी साहित्य विकास समितिले आफ्नो तेस्रो साहित्य परिक्रमा कार्यक्रम सम्पन्न गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 2 रमिते पर्यटकीय क्षेत्रमा सञ्चालन गरिएको सो कार्यक्रम 2 दर्जन भन्दा बढी पुराना तथा नयाँ सर्जकहरूले आफ्नो साहित्य रचनाहरू वाचन गरेका थिए। विक्रम सम्वत 2066 सालमा स्थापना भएर बेलबारीको साहित्यमा विशेष योगदान दिँदै आएको यस संस्थाले गत भदौ महिनादेखि स्थानीय पर्यटकलाई टेवा दिने अभिप्रायका एउटा फरक खाले कार्यक्रम साहित्य परिक्रमा सुरु गरेको छ। संस्थाले यसभन्दा अघि बेतना र धम्पालगढीमा गरेर साहित्य परिक्रमाका दुईवटा अङ्क सम्पन्न गरिसकेको थियो। नयाँ तथा पुराना स्रष्टाबीच भेटघाट तथा परिचय आदान प्रदान गर्न र नयाँ सृजना गर्ने अभिप्रेरित जगाउने अभिप्रायका साथ यो कार्यक्रमको सुरुवात गरिएको संस्थाका अध्यक्ष रेखा सुवेदी बताउँछिन्। रमितेको साहित्य परिक्रमा कार्यक्रममा साहित्यकारहरू इरन राई, तिला लेकाली, यज्ञप्रसाद सुवेदी सुसेली, धनजित पराजुली, बेलबारी नगरपालिकाका उपप्रमुख एवं स्रष्टा तारा पराजुली, बादल देवी चामलिङ, जेबी थुलुङ लगायतको उपस्थिति रहेको थियो।
मेरो कविताको शीर्षक छ प्रियतम। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर, आफ्नै देशमा आफ्नै गाउँमा, आफ्नै देशमा आफ्नै गाउँमा। तातो बालुवाले कतै पैताला पोल्यो कि, तातो बालुवाले कतै पैताला पोल्यो कि, हातभरि छिया पर्यो कि कतै, हातभरि छिया पर्यो कि कतै, भो पर्दैन मरुभूमिमा दसरङ्ग खियाउन, भो मरुभूमिमा पर्दैन दसरङ्ग खियाउन। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर। तिमी जोत्दै जाऊ यही गाउँघरमा, तिमी जोत्दै जाऊ म हलेको सियोमा, एक एक गर्दै कहिले मकैको दाना लगाउला, कहिले कोदो छरौला। तिमी जोत्दै जाऊ म हलोको सियोमा, एक एक गर्दै कहिले मकैको दाना लगाउला, कहिले कोदो छरौला, बाढी चुडी त्यही खाउला, बाढी चुडी त्यही खाउला। प्रियतम फर्क अबेर नगर, प्रियतम फर्क अबेर नगर। बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, बुढी आमा कुर्दैछिन् तिम्रो बाटो हेर्दै, लामो सुस्केरा लगाउँदै, लामो सुस्केरा लगाउँदै। कतै मुना मदनको मदनले झैँ तिमीले भोग्नु नपरोस्, कतै मुना मदनको मदनले झैँ तिमीले भोग्नु नपरोस्, बन्द बाकसमा तिम्रो पार्सल थाप्न नपरोस्, बन्द बाकसमा तिम्रो पार्सल थाप्न नपरोस्। धन्यवाद।